हेलो नमस्ते, welcome to my video, welcome to channel. आजको भिडियोमा चाहिँ मैले तपाईलाई सिकाउनेछु, तपाईको मेरो सेयरको एकाउन्ट चाहिँ चलाइरहनु भएको छ भने अथवा डिमेट र मेरो सेयर चलाइरहनु भएको छ भने अहिले चाहिँ सूचना आएको छ, असारमा चाहिँ सूचना आएको छ, असार मसान्तसम्ममा रिन्यू गर्नुपर्ने हुन्छ। र त्यो सम्पूर्ण प्रोसेस चाहिँ मैले आजको भिडियोमा रिन्यू गर्ने तरिका सिकाउनेछु। आउनुहोस्, मैले चाहिँ ई सेवाबाट चाहिँ सम्पूर्ण डिटेल रिन्यू गर्ने तरिका सिकाउनेछु। आउनुहोस् मोलिसिनतर्फ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। आउनुहोस् मोलिसिनमा डिटेल रूपमा बुझ्नुहुनेछ र सजिलैसँगले तपाईँले आफ्नै मोबाइलबाट चाहिँ रिन्यू गर्न सक्नुहुनेछ। आउनुहोस् मोलिसिनतर्फ। आउनुहोस् मोलिसिनमा मैले चाहिँ यो ओपन गरेँ। त्यस पछाडि क्रोम ब्राउजरलाई ओपन गर्नु होला। त्यस पछाडि यो तपाईँको कुन ब्याङ्क हो त्यो नम्बर चाहिँ यहाँ राख्नु होला, कुन ब्याङ्क हो। मेरो चाहिँ ग्लोबल छ, ग्लोबलको नाम राखेँ। त्यस पछाडि यो यहाँ चाहिँ मैले आइडी नम्बर राखेँ मेरो, त्यस पछाडि पासवर्ड राखेँ, त्यस पछाडि प्रोसेसमा गएँ। त्यस पछाडि यो खालको सूचना आएको छ र असारमा चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। र यहाँ प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसके पछाडि तपाईँको यस्तो खालको डिटेल आउनेछ र त्यस पछाडि यहाँ चाहिँ रिन्यू भन्नेमा क्लिक गर्नुहोला। यहाँ तपाईँको डिटेल आएको छ। यहाँ चाहिँ एक्सपायर डेट पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यस पछाडि मैले चाहिँ यहाँ चाहिँ ई सेवालाई ओपन गरेँ। यस्तो खालको इन्टरफेस खुल्नेछ र पाँचवटा अप्सनमाबाट चाहिँ तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। मैले चाहिँ ई सेवाबाट गर्ने भएँ र डिमेट र मेरो सेयर नै मैले चाहिँ दुइटै रिन्यू गर्ने भएँ। जम्मा 150 लाग्नेछ। र त्यस पछाडि प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसके पछाडि तपाईँको यस्तो खालको डिटेल आउनेछ र यहाँ चाहिँ तपाईँको ई सेवा आइडी नम्बर र पासवर्ड ई सेवाको राख्नुहोला। मैले मेरो एउटा ई सेवा आइडीको चाहिँ पासवर्ड र आइडी र पासवर्ड मैले राखेँ। त्यस पछाडि प्रोसिडमा क्लिक गर्नुहोला। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ हामीले टोकन नम्बर राख्नुपर्ने हुन्छ। यसले टोकन नम्बर पठाएको हुन्छ ई सेवाले र त्यो टोकन नम्बर चाहिँ यहाँ हामीले राख्नुपर्ने हुन्छ। र यो म्यासेजमा आएको छ, यो म्यासेजबाट चाहिँ हामीले टोकन नम्बरलाई चाहिँ यहाँ राखेर राख्नेछौँ। र त्यस पछाडि यस्तो खालको आउनेछ इन्टरफेस र यहाँ चाहिँ त्यो जिमेल आइडी मागेको छ, तपाईँको जिमेल आइडी राख्नुहोला। राखिसके पछाडि यस्तो खालको डिटेल आउनेछ र डिटेल हेरिसके पछाडि तपाईँले कन्टिन्यूमा क्लिक गर्नुपर्ने हुन्छ। कन्टिन्यूमा क्लिक गरिसके पछाडि थोरै यसले टाइम लिन्छ। त्यस पछाडि यस्तो खालको सक्सेसफुल भनेर यस्तो एउटा डिटेल तपाईँको एउटा आउनेछ।